हर्क साम्पाङले उत्पादन सुरु गरे माया धराने ब्रान्डको बेसार, देशदेखि विदेशसम्म मार्केट लिँदै माया धरानेले। दर्शकवृन्द, केही समय अगाडि उपमेयरसँगै ग्याङ फाइटमा निस्केका झट्ट रिसाउने टक्क काम गर्ने धरान उपमहानगरपालिकाका मेयर बोलीको कारण विवादमा आइराख्छन्। यता कहिले गाली गरेर, कहिले गीत गाएर, कहिले राम्रा राम्रा काम गरेर चर्चामा आउने मेयर हर्क साम्पाङ फेरि पनि चर्चाको शिखरमा छन्। श्रम अभियान मार्फत देशभर चिनिएका हर्क साम्पाङको योजनामा माया धराने ब्रान्डमा बेसार उत्पादन सुरु भएको छ। ब्रान्ड सुरु हुने बित्तिकै व्यापक चर्चामा आएको छ। अहिले धेरै उपभोक्ताले बेसारलाई रुचाएको मात्र होइन, सामाजिक सञ्जालमा पनि बेसारको प्याकेटको फोटो राखेर पोस्ट गरिरहेका छन्। बेसारको प्याकेटमै हर्क साम्पाङले ढुङ्गा बोकेको फोटो राखिएको छ। फोटो मुनि आत्मनिर्भरता, आफ्नो समस्याको समाधान आफैले उत्पादनमा आधारित भएर गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन लेखिएको छ। उपमहानगरपालिकाको 30 लाखको लगानी रहेको माया धराने बेसार उद्योगको सर्वत्र चर्चा चुलिएको छ। झिनो आवाज नै सही केही विवादहरू पनि उठेका छन्। यो उद्योगले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्य राखेको छ। उद्योगका व्यवस्थापक समीर तामाङले आफ्नो उत्पादन 100% शुद्ध र अर्गानिक भएको दावी गर्दै प्रति किलो 800 रुपियाँमा बिक्री गरिरहेको बताएका छन्। उनले जापान, अमेरिका, बेलायत जस्ता देशहरूबाट पनि माया धराने बेसार ब्रान्डको माग आएको जानकारी दिएका छन्। स्वदेशमा पनि अग्रिम बुकिङ भइरहेको उनको भनाइ छ। उनका अनुसार उद्योगले हालसम्म धरान 20का स्थानीय किसानबाट 2000 किलोभन्दा बढी बेसार खरिद गरिसकेको छ र सबै कानुनी प्रक्रिया पुरा गरेर सञ्चालन भइरहेको जानकारी दिएका छन्। त्यस्तै व्यवस्थापक तामाङले दैनिक 150देखि 200 किलो बेसार उत्पादन गर्न सक्ने क्षमता उद्योगको भए पनि अघोषित लोड सेडिङका कारण उत्पादन आधाभन्दा बढीले घटेको गुनासो गरेका छन्। बिजुली अभावले समयमा उत्पादन गर्न नसक्दा माग धान्न गाह्रो परेको व्यवस्थापकको भनाइ छ। लाउरेको सहर भनेर चिनिएको धरान अहिले कृषि उत्पादनबाट पनि नयाँ परिचय बनाइरहेको छ। दर्शकवृन्द, माया धराने बेसार अहिले चर्चित मात्र होइन, हरेक उपभोक्ताको रोजाइ बन्न लागेको छ। निकै आकर्षक प्याकमा उपलब्ध माया धराने बेसारले अहिले सामाजिक सञ्जालहरूमा व्यापक चर्चा बटुलिरहेको छ।